मधेश प्रदेश अन्तर्गत रहेर मधेश प्रदेश वन रक्षकको तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई यस भिडियोमा स्वागत छ। साथीहरू, यस भिडियोमा वन रक्षक सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, वन नियमावली 2079 अनुसार काठ दाउराको मूल्य दर कति अनुसूची अनुसार तय गरिन्छ? अप्सन क अनुसूची 6, अप्सन ख अनुसूची 7, अप्सन ग अनुसूची 8, अप्सन घ अनुसूची 9। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क अनुसूची 6। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन क प्रदेश वन निर्देशक, अप्सन ख सहायक वन अधिकृत, अप्सन ग डिभिजन वन अधिकृत, अप्सन घ जिल्ला समन्वय अधिकारी। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग डिभिजन वन अधिकृत। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, देखाएका मध्ये उष्ण तथा उपोष्ण वन अन्तर्गत कुन वन पर्दैन? अप्सन क खोटे सल्लाको वन, अप्सन ख सालको वन, अप्सन ग उष्ण प्रदेशीय नदी तटीय पतझड वन, अप्सन घ सानो बाँस र ठुलो बाँसको वन। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ सानो बाँस र ठुलो बाँसको वन। त्यस्तै गरी 4 नम्बर प्रश्न रहेको छ, वन ऐन 2076 बमोजिम कसुर भई कब्जा गरिएका मालवस्तु सडी गली जाने भएमा के गर्नुपर्दछ? अप्सन क स्थानीय तहलाई हस्तान्तरण, अप्सन ख लिलामी बिक्री, अप्सन ग सुरक्षित साथ संरक्षण गरिराख्ने, अप्सन घ माथिका सबै। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख लिलामी बिक्री। अर्को प्रश्न, वन नर्सरीमा बेडको साइज कति हुनुपर्दछ? अप्सन क 2 फिट इन्टु 4 फिट, अप्सन ख 10 मिटर इन्टु 1 मिटर, अप्सन ग 2 फिट इन्टु 1 फिट, अप्सन घ 2 मिटर इन्टु 2 मिटर। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख 10 मिटर इन्टु 1 मिटर। त्यस्तै गरी 6 नम्बर प्रश्न, मधेश प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? अप्सन क 11, अप्सन ख 10, अप्सन ग 9, अप्सन घ 8। यसको सही अप्सन नम्बर घ 8। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, मधेश प्रदेशमा जम्मा कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्? अप्सन क 2, अप्सन ख 4, अप्सन ग 6, अप्सन घ 8। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख 4। आठौं प्रश्न, प्रदेश निजामती सेवा नियमावली 2079 बमोजिम कर्मचारीको सरुवा कुन नियममा व्यवस्था गरिएको छ? अप्सन क नियम 7, अप्सन ख नियम 15, अप्सन ग नियम 25, अप्सन घ नियम 30। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ नियम 30। 9 नम्बर प्रश्न, मधेश प्रदेश निजामती ऐन 2077 मा राजपत्रमा कहिले प्रकाशित भएको थियो? अप्सन क विक्रम सम्वत 2077 भाद्र 28, अप्सन ख विक्रम सम्वत 2077 असोज 18, अप्सन ग विक्रम सम्वत 2077 माघ 28, अप्सन घ विक्रम सम्वत 2077 चैत्र 18। यसको सही अप्सन नम्बर रहेको छ ग विक्रम सम्वत 2077 माघ 28। अर्को प्रश्न रहेको छ, मधेश प्रदेश वन नियमावली 2081 को नियम 18 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन क वन विकास सम्बन्धी व्यवस्था, अप्सन ख वन संरक्षण सम्बन्धी व्यवस्था, अप्सन ग वन पैदावार सङ्कलन गर्न सकिने परिमाण, अप्सन घ माथिका सबै। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग वन पैदावार सङ्कलन गर्न सकिने परिमाण। त्यस्तै गरी 11औं प्रश्न, नेपालमा चिया बगानको लागि सुहाउँदो बिरुवा कुन हो? अप्सन क खयर, अप्सन ख टिक, अप्सन ग सिसौ, अप्सन घ मसला। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग सिसौ। अर्को प्रश्न रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिका अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क डिभिजनल वन अधिकृत, अप्सन ख प्रमुख जिल्ला अधिकारी, अप्सन ग सहायक प्रमुख जिल्ला अधिकारी, अप्सन घ संयोजक जिल्ला समन्वय समिति। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क डिभिजनल वन अधिकृत। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ऋतु अनुसार कपालको रङ परिवर्तन गर्ने जनावर कुन हो? अप्सन क कस्तुरी, अप्सन ख हिमाली भालु, अप्सन ग बाह्रसिंगे, अप्सन घ गैँडा।
यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ गैंडा। त्यस्तै गरी 14 नम्बर प्रश्न, मधेस प्रदेशको सिराहा जिल्लामा कति प्रतिशत वन क्षेत्र रहेको छ? अप्सन क 16%, अप्सन ख 12.56%, अप्सन ग 15%, अप्सन घ 10%। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख 12.56%। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम सामुदायिक वनमा गर्न नहुने कामहरू के के हुन्? अप्सन क जग्गा धितो राख्ने, अप्सन ख खोरिया फडानी गर्ने, अप्सन ग छाप्रो घर बनाउने, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ माथिका सबै। 16 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल क्षेत्रफलको कति हेक्टर भूगोल झाडी तथा बुट्यान क्षेत्रले ओगटेको छ? अप्सन क 5,35,179 हेक्टर, अप्सन ख 5,48,179 हेक्टर, अप्सन ग 6,35,179 हेक्टर, अप्सन घ 6,48,179 हेक्टर। सही अप्सन नम्बर क 5,35,179 हेक्टर। अर्को प्रश्न रहेको छ, सामान्य सजायमा बढीमा कति वर्षसम्म तहवृद्धि वा बढुवा रोका गर्ने गरिन्छ? अप्सन क 3 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन ग 6 वर्ष, अप्सन घ 1 वर्ष। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख 5 वर्ष। 18 नम्बर प्रश्न, कति प्रकारको बिदा लुम्बिनी प्रदेश निजामती कर्मचारीले पाउने गर्दछन्? अप्सन क 5, अप्सन ख 8, अप्सन ग 9, अप्सन घ 12। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग 9। अर्को प्रश्न, प्रदेश वन नियमावली बमोजिम श्रीखण्डको राजस्व दस्तुर मूल्य प्रति किलोग्राम कति रहेको छ? अप्सन क 50, अप्सन ख 80, अप्सन ग 90, अप्सन घ 100। यसको सही अप्सन नम्बर घ 100। 20 नम्बर प्रश्न, मधेश प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको भूभाग जलधार यातायात अन्तर्गत कति शाखाहरू रहेका छन्? अप्सन क 5वटा, अप्सन ख 4वटा, अप्सन ग 3वटा, अप्सन घ 2वटा। यसको सही अप्सन नम्बर घ 2वटा। प्रश्न नम्बर 21, T×2 नामक अभियान केसँग सम्बन्धित रहेको छ? अप्सन क अर्ना संरक्षण, अप्सन ख गैंडा गणना, अप्सन घ बाघ संरक्षण, अप्सन घ गोहरो गणना। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग बाघ संरक्षण। त्यस्तै गरी 22 नम्बर प्रश्न, खोटो सङ्कलन कार्यविधि निर्देशिका कति औं हो? अप्सन क 2064, अप्सन ख 2065, अप्सन ग 2075, अप्सन घ 2076। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ 2076। अर्को प्रश्न रहेको छ, वन नियमावली 2079 बमोजिम जिल्ला वन पैदावार आपूर्ति समिति रहने जिल्ला कति रहेका छन्? अप्सन क 50, अप्सन ख 51 जिल्ला, अप्सन ग 20 जिल्ला, अप्सन घ 32 जिल्ला। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख 51 जिल्ला। त्यस्तै गरी 24 नम्बर प्रश्न, पछिल्लो तथ्याङ्क अनुसार कृष्णसार संरक्षण क्षेत्रमा कृष्णसारको सङ्ख्या कति रहेको छ? अप्सन क 166, अप्सन ख 170, अप्सन ग 220, अप्सन घ 256। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क 166। अर्को प्रश्न, साइटिसको अनुसूची 3 मा कस्ता वन्यजन्तु सूचीकृत भएका छन्? अप्सन क संवेदनशील, अप्सन ख संरक्षित, अप्सन ग दुर्लभ, अप्सन घ लोपोन्मुख। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख संरक्षित। त्यस्तै गरी 26 नम्बर प्रश्न रहेको छ, नेपालमा कति प्रकारका सरीसृप प्रजातिहरू संरक्षित सूचीमा रहेका छन्? अप्सन क 6, अप्सन ख 12, अप्सन ग 3, अप्सन घ 2। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग 3। त्यस्तै गरी 27 नम्बर प्रश्न रहेको छ, वन संरक्षण क्षेत्र हस्तान्तरण गर्ने निकाय कुन हो? अप्सन क नेपाल सरकार, अप्सन ख प्रदेश सरकार, अप्सन ग डिभिजन वन कार्यालय, अप्सन घ वन तथा वातावरण मन्त्रालय। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ वन तथा वातावरण मन्त्रालय।
अर्को प्रश्न रहेको छ, वन ऐन 2076 अनुसार एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई के भनिन्छ? अप्सन क अन्तर्प्रदेश वन, अप्सन ख बहुप्रादेशिक वन, अप्सन ग बहुप्रदेश वन, अप्सन घ समाप्रदेश वन। यसको सही अप्सन नम्बर क अन्तर्प्रदेश वन। 29 नम्बर प्रश्न रहेको छ, नेपालमा कति प्रकारका लोखर्केहरू पाइन्छ? अप्सन क 3, अप्सन ख 7, अप्सन ग 11, अप्सन घ 15। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग 11। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, हिरासत सरसफाइको जिम्मा कसको हो? अप्सन क थुनुवा, अप्सन ख सिनियर गेम स्काउट, अप्सन ग गेम स्काउट, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग गेम स्काउट। आशा गर्दछु आजको भिडियो तपाईको लागि फलदायी र सपोर्टिभ रह्यो। साथीहरू, आगामी दिनमा यस्तै प्रकारका सपोर्टिभ र फलदायी भिडियो पाउनको लागि च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।